साथीहरू, ल हेर्नुहोस् त, मेरो बुढीले के गर्दैछ। अस्मिता अहिले साथीहरू कुट्दैछ घरमै। अस्मिता चाहिँ थाकिसक्यो, मलाई भन्छ अब तिमी यता आऊ, म चाहिँ बरु छालिदिन्छु भनेर। म चाहिँ
मेरो डेलीको काम साथीहरू, गोबर छोयो भने कहाँ साथीहरू नेल पालिन्छ हौ। कस्तो पनि कस्तो सपना छ कि म पनि नेल पाल यसरी नेल पोलिस लाएर घुमौँ त।
के पकाएछौ? वाउ। तपस्या गर्थेँ म, कहाँ छु? म त होटलमा गएर नि खाइदिन्छु। यो के हो? यो बटुको कसाको?
अखने तऽ ठीके छै।
हेलो गाइज, नमस्ते, जय गुरु एन्ड गुड इभिनिङ प्लस पनि, किनभने साथीहरू अहिलेको भ्लग स्टार्ट हुँदैछ 10 बजे राति गाइज। सो हामी 10 बजे बुढा र बुढी आजको भ्लग स्टार्ट गरिसक्यौँ। र यति राति भ्लग स्टार्ट गर्नुको रिजन के हो भने साथीहरू, ल हेर्नुहोस् त, मेरो बुढीले के गर्दैछ। अस्मिता अहिले साथीहरू कुट्दैछ घरमै होममेड पुवा प्लस सेलको लागि चाहिँ पिठो रेडी गर्दैछ अस्मिताले। अब यो चाहिँ अहिले किन रेडी गर्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। भोलि चाहिँ सरस्वती पूजा छ र सरस्वती पूजामा चाहिँ हाम्रो ससुराली घरमा चाहिँ केही मिठो खानेकुराहरू पाक्नुपर्छ। जस्ट इक्जाम्पल सेल कि त पुवा, हाम्रो जुन अब हाम्रो कल्चरल यो जुन छ पकवान, हाम्रो कल्चरल डिस, हाम्रो कल्चरल मिठाई जुन छ, भन्नु न त के भन्छ अस्मिता? पुवा। पुवा गाइस, पुवा त एउटा मोडिफाई वर्ड होइन, तर खासमा चाहिँ पुवा भन्छ गाइस, पुवा हाम्रो चाहिँ प्योर भाषामा पुवा भन्छ। सो त्यो पुवा चाहिँ अस्मिताले भोलि पकाउने छ र त्यसको लागि चाहिँ पिठो घरमै रेडी पार्छ गाइस अस्मिताले। किनभने चाहिँ धेरै भएको भए त म त्यसलाई चाहिँ कुट्ने मिलमा लग्थेँ होइन, कुटाउने पिसाउने मिलमा लग्थेँ। तर अस्मिताले चाहिँ धेरै होइन, हामी फ्यामिलीको लागि हल्का बनाऊँ भनेर त्यसको लागि चाहिँ किन जानु पऱ्यो मिल भनेर अस्मिताले चाहिँ म घरमै पिसिदिन्छु भनेर खानासाना खाऊँ पहिले, खानासाना खाइसकेपछि भाँडासाँडा मस्काइसकेपछि अनि हामी बुढाबुढी चाहिँ मजाले आगो ताप्दै गर्नुपर्छ भनेर चाहिँ अस्मिताले चाहिँ यहाँ पिसाउँदैछ, घरमै कुट्दैछ। अस्ति चाहिँ धेरै थियो, मैले चाहिँ अस्ति धेरै भएको कारणले गर्दाखेरि चाहिँ मिलमा पिसाएर ल्याएको थिएँ। आज चाहिँ धेरै होइन, कति दिएको छ अस्मिता तिमीले? कति केजी अन्दाजी?
1-1.5 केजी होला।
1.5 केजी जति चाहिँ उसले घरमै भिजाएर राखिदिएको थियो। खाना पकाउनुभन्दा पहिले उसले भिजाएर राखिदिएको थियो। अनि खाना खाइसकेपछि बाबुलाई सुताइसकेपछि अनि अहिले चाहिँ अस्मिताले त्यो घरमा पिट्दैछ। अब यो पिसाएर अनि यसलाई चाहिँ छाक्नुपर्छ, छाकिसकेपछि त्यसलाई हामी राख्ने, यसलाई राखेर चाहिँ गाइज अब भोलि पकाउनुपर्छ क्या, अहिले होइन। अहिले चाहिँ हामीले चाहिँ मैले अस्मिताले चाहिँ खासमा के भनेको थिएँ भने यो चाहिँ हामी बिहान गरौँ न, बरु बिहानै 5 बजे उठेर गरौँ भन्छ। यसले औ बाबु उठ्यो भने अनि तपाईँ त बाबुलाई राख्नुहुन्छ, अनि म चाहिँ के, मलाई फेरि एक्लै खाना पकाउनु बिहान कि म पुवा पकाउनु कि कतिखेर म त्यसलाई कुट्नु। सो त्यसले गर्दा बरु रातिसम्म गरौँ, बरु बिहान हल्का ढिलो उठे नि केही फरक पर्दैन भनेर अस्मिता अहिले नै पिसिरहेछ। हल्का उता उता हुन पनि आँट्यो। पुवा गाइस, हाम्रोमा चाहिँ तपाईँहरूको खासमा चाहिँ सेलरोटी बनाउँछन् भने हाम्रोतिर चाहिँ पुवा बनाउँछन्। अनि पुवामा चाहिँ के के हाल्छ भनेपछि त म गुड हाल्छ होइन, चिनी चाहिँ हाम्रो गाउँ हाम्रो घरतिर चाहिँ चिनी हाल्छ होइन दुबीमा चाहिँ। तर अस्मिताहरू चाहिँ यहाँ चाहिँ चिनी नहालेर चाहिँ गुड हाल्छन् क्या, गुड। तर हाम्रो घरमा जहिले मम्मीले चाहिँ चिनी नै हाल्नुहुन्थ्यो। अनि अस्ति अस्मिताले जुन मेरो घरमा चाहिँ पुवा पकाउनु भयो नि, त्यो पुवा चाहिँ अस्मिताले मेरो मम्मीले चाहिँ चिनी हाल्दाखेरि के भन्छ, ओ चिनी हालिदिएछ, हामीलाई त पुवाको बानी छ, ए त्यो सरी गुडको बानी छ, जहिले गुड लिएर पकाउँथ्यौँ। अनि हामी चाहिँ अघि नै खाना खाएर चाहिँ यही काम चाहिँ सुरु गरेको थियौँ। तर बाबुले चाहिँ चकचक गरेर चाहिँ हामीलाई यो काम गर्नलाई धेरै नै अप्ठ्यारो पारिदिएको थियो। घरि चामल फाल्थ्यो, घरि चामल छोएको छोइ, घरि चामल लिएर खेलिराख्ने। अनि त्यसले गर्दाखेरि चाहिँ अस्मिताले बाबुलाई सुताइदियो क्या। सुताउँदा सुताउँदै यो पनि सुतिसकेको थियो। अनि फेरि यसले चाहिँ भनेको थियो नि त, होइन विजय, जति रात परे नि हामी यो चाहिँ राति नै भए नि पिस्नुपर्छ भनेर, घरमै यो बनाइसक्नुपर्छ भनेर फेरि अहिले उठाएर ल्याएको छु। र 10 बजिसक्यो र 10 बजी नै हामी अहिले स्टार्ट गर्दैछौँ यो काम। सबै सुतिसक्यो गाइस। अस्मिताले के भन्छ, बाफ्रे के भन्छन् मान्छेले, किनकि साउन्ड आइरहेछ नि त, सुन्नु त, ड्याङ ड्याङ भन्छ। छिमेकीले के भन्छ हाम्रो काकीहरूले, ओहो यो अस्मिता त कस्तो यत्रो राति पनि काम गर्दैछ भनेर। अनि बिहान गर्ने उसको मुड छैन, अनि के गर्नु, ओइ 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 पिस्ने यो हो कहाँ, कुन लिएर पिसेको?
लाग्छ नि त।
कहाँ तल बस्छ? ए ल ल ल ल, जति सक्छौ गर न, म छँदैछु नि, म पिसिदिउँला।
यसरी त हामी पहिले पनि उहाँ मेरो घरमा बस्दाखेरि चाहिँ कहिलेकाहीँ खान मन लाग्यो भने अस्मिताले आधी केजी 1 केजी चाहिँ यसरी भिजाएर राख्थ्यो चामल, अनि घरमै मैले पनि कुटिदिन्थेँ, अस्मिताले पनि दुईजना मिलेर कुटाएर खान मन लाग्यो। जाडोमा खान्छ नि त यो बढी, अनि जाडोमा चाहिँ हामी उहाँ चाहिँ 4-5 चोटि खान्थ्यौँ क्या, 10-15 दिनको ग्यापमा, 10-15 दिनको ग्यापमा, हप्ता दिनको ग्यापमा चाहिँ यसरी हल्का हल्का फ्यामिलीलाई पुग्ने गरी बनाएर खान्थ्यौँ। अब यहाँ त अस्मितालाई काम यति हुन्छ कि यस्तो यो पकाउने त्यो पकाउने भनेर चाहिँ अस्मिताले यादै रहँदैन, त्यति टाइम पनि हुँदैन, शरीर गलेको हुन्छ, त्यति भ्याइँदैन पनि, मुड पनि हुँदैन। उहाँ चाहिँ काम हुँदैन थियो, फ्रिली के गर्ने गाइस, आज के खाने के गर्ने भनेर चाहिँ एनी टाइम माइन्डमा त्यही चलिरहन्थ्यो। अब यहाँ पनि बिस्तारै हुन्छ गाइस, जे कुरामा पनि टाइम लाग्छ, सो यहाँ पनि बिस्तारै हुन्छ। अहिले जाडो छ, जाडोमा चाहिँ जे पकाए नि मिठै लाग्छ। भर्खर त सिजनै त आएको छ गाइस, पुवा खाने सेल खाने होइन, अब यो वैशाखसम्म चलिरहन्छ। तर मेरो बुढी त मेहनती छैन गाइस। तपाईँहरूले यदि साथीहरू चाहिँ टिकटकबाट आउनु भएको छ भने सो धेरै साथीहरूले चाहिँ मेरो बुढी कस्तो मेहनती छ भन्ने कुरा यो चाहिँ पहिलेदेखि नै उहाँहरूलाई थाहा छ होला, किनभने पहिलेदेखि नै मैले भिडियो हालिरहेको हुन्छु अस्मिताको काम गरेको, र अस्मिताले जे काम पनि गाइस पर्फेक्ट तरिकाले नै गर्छ, नगरे नि साथीहरू कोसिस गरे नि उसको काम राम्रो नै हुन्छ, जुन चाहिँ म जहिले एप्रिसिएट गर्छु मेरो बुढीलाई क्या। फेरि अहिले म यहाँबाट उठेर भएको भने त अस्मिता पनि भएको छैन गाइस, उसलाई म चाहियो साइडमा। अहिले म उठ्यो भने अहिले खुरुरु म पछि मेरो पछि पछि आइदिन्छ फेरि, त्यही भएर म चाहिँ बसेर आगो ताप्छु र आगो पनि निभिसक्यो, फेरि बालिदिन्छु यसलाई, अनि फेरि यो आगो ताप्छे, अनि म चाहिँ यहाँ आगो बालिदिन्छु। अब यो चाहिँ अस्मिताले कुटिदिन्छ, त्यसपछि म छालिदिन्छु, यो छल्नीले छालिदिन्छु, छिटै हुन्छ होइन। हेर्नुभयो गाइस, अस्मिता चाहिँ थाकिसक्यो, मलाई भन्छ अब तिमी यता आऊ म चाहिँ बरु छालिदिन्छु भनेर। म चाहिँ छाल्नलाई बसेको थिएँ खासमा, यसले चाहिँ भन्छ होइन बरु म छालिदिन्छु, मेरो हात गलिसक्यो भनेर। मेसिनमा दिएको भए त यो अहिले 5 मिनट, सिर्फ 5 मिनटमा यो अहिले भइसक्थ्यो। तर मेरो बुढी होइन होममेड गरौँ, यसरी गरेर मेहनत गरेर पकायो भने बढी मिठो लाग्छ, बढी स्वाद लाग्छ अरे।
हो, घरको मिठो हुन्छ धेरै, घरको धेरै मिठो हुन्छ मेसिनभन्दा।
मेसिनभन्दा मेसिनबाट स्वाद जान्छ अरे हो,
होइन, घरको मिठो हुन्छ।
घरमा पिसायो भने मिठो हुन्छ अरे। हामीलाई त बराबर लाग्छ, चिनी गुलियो भयो भयो। हाम्रो पिठो रेडी भइसक्यो गाइस। यो चाहिँ सेलरोटी प्लस पुवाको लागि हो। अनि यो चाहिँ अब लास्ट टिप सकिनै आँट्यो अब। तर धेरै मेहनत लाग्यो गाइस। अघिदेखि हामी बुढाबुढी पालै पिलो पालै पिलो, घरि बुढी कुटिरहेछ, घरि म छालिरहेको छु, घरि अस्मिता कुटिरहेछ, अनि दुवैजना चाहिँ गरेर चाहिँ यत्तिको चाहिँ निकालियो। यो जिब्रोको स्वाद क्या, यो जिब्रोको स्वाद पाउनलाई हेर्नु है कति मेहनत गर्नुपर्छ अस्मित। यो मुख यो यति मात्रै हो क्या, यो यति यति मुख मात्रै, फेरि जिब्रोभन्दा तल गइसकेपछि के हो के हो थाहा पाइँदैन। यो जिब्रोको स्वाद लिनलाई हेर्नु है कति मेहनत गरिरहेको छौँ हामी। यस्तो हो नि त, अब भोलि भनेपछि सरस्वती पूजा होइन, सरस्वती पूजा अब लास्ट फेस्टिभल भनौँ न यो जाडोको।
होली, ए होली त
होली हो कि, तर होलीमा चाहिँ यसरी पुवाहरू खाइँदैन नि त नि, त्यहाँ त मासु सासुहरू खाइन्छ, मासु सासुहरू हो के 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 पकौडी सकौडी के के बनाएर खाइन्छ।
खाइन्छ।
यो यस्तो क्या मिठाई मिठो चिजहरू गुलियोमा भनेको क्या स्विटमा, यो मिठोमा चाहिँ यो पुवा सेल लास्ट फेस्टिभल हो नि त, केही एउटा रिजन चाहिन्छ नि त खानालाई पनि। मात्रै खायो भने जे पाइ त्यही दिन चाहिँ मजा लाग्दैन क्या, एउटा फेस्टिभल हुनु पऱ्यो क्या रिजन, अनि पो अलिक भित्रैबाट दामी लाग्छ क्या। ल छोडिदेऊ अस्मित, यति भइसक्यो,
भयो।
जाम सुत्नलाई यार, 11 बजिसक्यो, सबै सुतिसक्यो। अघिदेखि कुकुर भोकेको भोकै छ, जाम सुत्न। पिसेर आयो गाइस, अब जाम सुत्न अस्मिता। ल ओके गाइस, हामी चाहिँ अब सुतौँ। यत्रो राति मेरो कुटेको, अब बिहान कति बजे उठिन्छ थाहा भएन, तर छिटै उठ्नुपर्छ होला होइन, पुवा सुवा पकाउनु, मिठो मिठो पकाउनुपर्छ।
अनि खानुपर्छ।
So okay guys, let's go to sleep and good night guys.
Good night.
अब बिहान उठौँला है, बिहान उठेपछि भ्लग कन्टिन्यू गरौँ। गुड मर्निङ गाइस, अनि सबैजनालाई ह्याप्पी सरस्वती पूजा। अनि हिजो राति चाहिँ कति 11 बजे चाहिँ सम्म त्यो के भन्छ पिठोहरू कुट्यो। अनि आज त हामी बुढाबुढी 7 बजे उठ्यौँ यार। अब उठेर चाहिँ अहिले चाहिँ केही गरेको छैन अस्मितले, पहिला आगो तापिरहेको छ बाहिर, आगो तापेर आउँछ अनि त्यसपछि घर आँगन गोबर लिएर लिप्छे, त्यसपछि घरलाई पनि हल्का गोबर अनि माटोले लिप्छे, अनि त्यसपछि चाहिँ सायद पुवाहरू सेलहरू पकाउँछ होला। अहिले चाहिँ आगो नै तापिरहेछ। हिजो मलाई त उठ्न पनि मन थिएन यार, आँखा अहिलेसम्म मेरो पिरो पिरो गरिरहेछ निन्द्राले क्या। यत्रो रातिसम्म कुट्यो, झन् हात अहिले यस्तो दुखिरहेछ नि यार, उफ। अब त्यत्रो त एक्लै बुढीले कहाँ कुट्न सक्छ र, अनि त्यही भएर चाहिँ आधी मैले आधी बुढीले पालै पिलो कुटेको। ओके गाइस, फ्रेस हौँ अनि त्यसपछि चाहिँ अब बुढी चाहिँ भान्सातिर लाग्छ, अनि त्यसपछि हेरौँ के के गर्नुपर्छ होइन।
अनि साथीहरू म त बिहान बिहान गोबर गर्छु। अनि के भन्छ साथीहरू, मान्छेहरू कस्तो नेल यस्तो यस्तो बनाउँछ नेल पोलिस, म त कहिले लाउँदिनँ नेल पोलिस। मेरो यस्तो गोबर उला छोयो भने, गोबर छोयो भने कहाँ साथीहरू नेल पालिन्छ हौ, कस्तो कस्तो फोहोर देखिन्छ नि त। मलाई पनि कस्तो सपना छ कि म पनि नेल पालौँ, यसरी नेल पोलिस लाएर घुमौँ त, त्यस्तो हुँदैन क्या अरे, गोबरले फोहोर देखिन्छ। अब बिहान बिहान गोबर उठाउने हो। अनि के भन्छ साथीहरू, आज म हिजो मैले त्यो कुटेको थिएँ नि, आज म सेल पकाउँछु साथीहरू। के भन्छ एकछिनमा यो काम साम सिध्याएर अनि म सेल पकाउँछु हो खानु बाबुलाई। अनि साथीहरू बाबुलाई नि आज म उता के भन्छ सरस्वती पूजा हो नि त, अनि स्कुल पनि लग्नुपर्छ, मतलब गाउँकै स्कुल, सबै बच्चाहरू जान्छ, मेरो छोरा पनि, म पनि जान्छु प्रसादी खान, म पनि आज स्कुल लग्नुपर्छ मेरो छोरालाई। एक दिन मैले स्कुल लगिदिएको थिएँ, त्यो स्कुल एकछिन पनि बसेन, म फिर्किने बित्तिकै बाबु पनि फिर्कियो साथीहरू। मेरो डेलीको काम साथीहरू, बिहान उठो, यही हो मेरो डेली काम। ओह कस्तो गर्मी भयो, काम बिहान कस्तो उठ्नु जाडो हुन्छ, काम गर्दा गर्दा कस्तो गर्मी हुन्छ, सबै फाल्नुपर्छ।
पुवा हो नि कि सेल कि पुवा?
तेल सेल
सेल पकाउने, अलिकति पुवा पनि पकाइदिनु ल।
पुवा पुवा खाने उसन्टी त कसलाई आउँछ हौ सेल पकाउनु
यो चाहिँ तातो पानी, अनि त्यो चाहिँ पिठो, अनि यो चाहिँ गुड हो गाइस। पानी चाहिँ यसले ओभर तताएछ क्या, छुनै नसक्ने बनाएछ। मन तातो पानीमा पनि हुन्थ्यो होला नि त।
हुन्थ्यो।
अनि
ऊ दिने सुजी
सुजी हालिदिने।
होस् दिएको भए राम्रो हुन्थ्यो।
अस्ति पनि खाएको हाम्रो घरमा,
अस्ति कहाँ सेल थिएन नि त,
हाम्रोमा दुबीमा।
कहाँ सेल थिएन पुवा,
अँ त्यही त पुवा खाएको हो। अनि आज सेल हो ठिकै छ, अलिकति पुवा पनि पकायो ठिकै हुन्छ। यसले चाहिँ चिनी हालेन छ है, गुडमै बनाएछ। यो चाहिँ अप्सन हुन्छ क्या गाइस, कसैले चिनी हालेर बनाउँछ, कसैले गुड हालेर। गुड हालेर बनाउँदाखेरि चाहिँ तातो पानीमा चाहिँ यसरी पहिले बनाउनु पर्छ। चिनी हालेको बेलामा नि त तातो पानी हाल्नुपर्छ होइन।
तातो पानी हालेर पनि नरम हुन्छ क्या।
सेल
तेल सैल
सेल सेल सैल हो, सेल पकाउँदैछ अस्मितले।
बोली त बोल्नु कति बचाएको थियो मान्छेलाई त
हौ बाबु सेल खानुपर्छ।
अलिक पिठो पिठो
आगो ताप्न आउनुभयो। पुवा खोइ, पुवा खालि सेल मात्रै?
सेल मात्रै आज अस्ति नै खाएँ मैले जति।
आज बुढीले पुवा पकाएर है।
पनि बुढी भन्दैछ।
ए बुढी कसलाई भनेको? कसलाई बुढी भनेको? ममालाई बुढी भनेको? खोइ सेलको सेप हेरौँ त, के रङ हालेको के हो, कस्तो राति भयो त?
गुड।
एक हुन्डी पकाएछ हौ, वाउ, सबै आउँदो रहेछ है। ओइ सबै आउँदो रहेछ होइन पकाउनुलाई, जे जे सबै कुरा।
यस, म तपस्या गर्ला, यस्तो बुढी भयो।
अँ तपस्या गर्थेँ म, कहाँ सुत्थेँ? 10 बज्ने बित्तिकै रातभरि 6 बजेसम्म तपस्या गर्थेँ।
त्यही त अब
यस्तो बुढी पाऊँ भनेर एकदम उहाँ हिमालयमा गएर मैले तपस्या गरेँ।
खानामा मेरो एउटा खानामा माहिर छ नि त, के थाहा पहिलेदेखि नै मेरो बुढी यस्तो पकाउने होस् क्या, यस्तो त्यस्तो होस् भनेर।
ए थिइनँ म त्यस्तो, अँ त्यस्तो थिइनँ है म।
अरे
मलाई नगरेको भए तँलाई छोरा हुन्थ्यो? हुँदैन थियो।
के थाहा कति हुन्छ,
यो छोरा हुँदैन थियो नि त।
मलाई पनि नगरे पनि यस्तो छोरा हुन्थ्यो। मेरो कपाल खुस्कियो, बाबुलाई खोइ चिम्टी कहाँ दियो
चिम्टी मलाई के थाहा, उहाँ मम्मीले राखिदिनु हुन्छ। एक हुन्डी भएछ त हौ, कति पकाउने?
भयो।
पका पका।
अब भात नखाने, यही खाने दिनभरि भात मम्मी नै
अँ आज पुरै दिन है यही खाने। अँ आज सेल मात्रै। अनि नुनिलो खान मन लाग्यो के गर्ने नि?
नखाने, नुन चोकाएर खाने।
यसमा नुन चुबाएर खाने? ठिकै छ, म त होटलमा गएर नि खाइदिन्छु। क्या दामी बनाएछ यार, मलाई त लागु हुँदैन होला, धेरै दिनपछि बनाउँदैछ यसले सेल भनेर, भरे त हात बसेको रहेछ यसको। उही यो के हो, यो बटुको कसाको भाँडा हो?
बिहेमा दिएको। बाबु खोइ
एक दुईवटा मम्मीलाई पनि पकाउनु दिएन?
पकाएको पकाउनुहुन्छ सेल? के भयो त यही हातले? साथीहरू मेरो मम्मी लेफ्ट ह्यान्डले खाना पनि खान्छ आजकल,
लेफ्ट ह्यान्डले?
यो हातले।
लेफ्टले त खानुहुन्छ नि।
पहिला यो राइटले खान्थ्यो नि त।
अब त यो भइसकेपछि अब कहाँ त्यो हातले हुँदै हुँदैन। टमाटर खोइ, टमाटर उहाँ हेर, टमाटरको झोला लिएर। ओ टमाटरवाला, टमाटर दिनु त आधी केजी, आइज त आधी केजी टमाटर दिनु त।
अरूले
अघिदेखि पकाएर छ, मैले चाखेकै छैन, खै चाखेँ त।
बाफ्रे
अघिदेखि पाकेको पकाइछ, अनि सासू चाहिँ खाने हुन्छ नि, म कसरी खानु होइन, त्यही भएर चाहिँ पहिले सासू खाउन्, पेट भरेर अगाएर मन अगाएर त्यसपछि चाहिँ ज्वाइँको पालो क्या। अब सासू चाहिँ अब उता आफ्नो बाख्रा साख्रामा के के चारो दिन जानुभयो क्या। अब चाहिँ म चाख्छु गाइस। हेर्नुहोस् मेरो बुढीको सेल कस्तो फुलेको छ।
मान्छे फुल्दिनँ त्यसैले।
मान्छे फुल्नु पर्दैन,
कहिले मोटाउँछु हौ म त, कहिले मोटाउँदिनँ कि क्या हो।
तेरो एकदम तिम्रो शरीर एकदम फिट छ
होइन मलाई मोटाउनु हुन्छ अलिकति अलिकति अलिकति।
है। मलाई मन पर्दैन है मोटो शरीर, अरूको ठिकै लाग्छ, त्यस्तो म हेट गर्दिनँ मोटो शरीर, तर मेरो पर्सनली हुनु भएन र मेरो पार्टनरको यस्तै स्लिम ट्रिम बडी ठिक लाग्छ मलाई।
ओहो
हुन त हाम्रो घरमा सबै मोटो हुनुहुन्छ कि उहाँ, बाबा पनि मम्मी पनि भाइ पनि, त्यहाँमध्ये मै थिएँ एउटा पातले भनेको। त्यसपछि मेरो बुढी आई। तर बिहेभन्दा पहिला मभन्दा अलिक अस्मिता चाहिँ मोटाकी थियो।
कहाँ बिहेभन्दा पहिला मोटा थिएन, बिहे बाबु भएदेखि मोटाएँ,
बिहेभन्दा पहिले होइन, यहाँ बसेदेखि पहिले मैले सरी यहाँ बसेदेखि बिहे भएपछि बाबु भएदेखि, हाम्रो बिहेपछि बाबु भएदेखि त मोटाएको थिइस् क्या अलिकति मभन्दा।
बाबु भएदेखि
म चाहिँ थिइनँ। मेरो बडी त यस्तै हो, जति खाएँ जे खाएँ।
60 केजीभन्दा बढ्दैन न घट्दैन।
60 केजी कहाँ होला, बढी होला कि।
पहिले पो 60 केजी थियो।
विजय, मैले त्यसमा त्यो झोलामा नि सेल अनि त्यो लाफा साग दिएको छु कि मेरो ससुराले पुर्याइदिनु।
यसमा चाहिँ बुढीले चाहिँ सेल अनि लाफा साग राखिदिएको छ मेरो मम्मीलाई पुर्याउनलाई, किनभने हाम्रो मम्मी आज पकाउनु भयो नि त घरमा, अनि हल्का मम्मीलाई चाहिँ सन्चो छैन क्या, अनि त्यही भएर चाहिँ म हेर्न गएको। प्लस बुढीले चाहिँ सासूले के के दिएको रहेछ भनेपछि सेल दिएको रहेछ अनि बारीको लाफा। सो गाइज म चाहिँ पुर्याएर अनि एकछिन चाहिँ उहाँ बसेर आउँछु। बाबु घर जाने?
स्कुल जान्छ आज बाबु?
रिवान्से घर जाने बाबु?
रिसाएको छ।
मसँग रिसाएको छ, मैले अलिकति गाली गरेँ नि, त्यही भएर धेरै चकचक गर्छ क्या, त्यही भएर। ओइ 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 ओइ। अब जाऊँ साथीहरू घर। अब घर गएर मम्मीलाई पनि हेरेर आऊँ, अनि त्यसपछि यो सेलहरू चाहिँ मम्मीलाई दिन्छु, के थाहा बुहारीको कोसेली खाएपछि सन्चो हुनुहुन्छ कि भनेर। मम्मीको चाहिँ पेट दुखिरहेको छ क्या, अनि भिडियो एक्सरे के के गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ गएको घर। ओके साथीहरू, घर गएर भेटौँ अब, त्यसपछि भ्लग कन्टिन्यू गरौँ। म चाहिँ कोसेली पुर्याउन आएको क्या, मम्मीलाई चाहिँ अस्मिताले दिएको थियो नि त सेलरोटी अनि लाफाहरू सागहरू के के एक झोला सामान दिएको थियो नि, त्यो चाहिँ पुर्याउन आएको। अब दिनभरि बस्यो, अब चाहिँ फेरि अब म फर्केको। मम्मीलाई अलिक सन्चो थिएन अनि हेऱ्यो पनि। अनि यहाँ म चाहिँ आज बस्छु भनेको, दुवैजनाले चाहिँ बस्नै दिइराख्नु भएको छैन क्या मलाई। अब दुवैजना भन्नुहुन्छ बाबु चकचक गर्छ, अस्मिता चाहिँ उहाँ बुहारी खाना पकाउँछ भनेर तिमी बाबु राख्छौ त्यहाँ भनेर। होइन होइन नबस, बरु कुनै दिन फेरि तिमी तिनजनै आउनु अनि मात्रै बस्नु, यसरी चाहिँ एकजना चाहिँ म बस्न दिन्न, किनभने बाबु त्यहाँ ओभर चकचके छ नि त मेरो छोरो। अनि त्यसले गर्दाखेरि चाहिँ अस्मिता खाना पकाउँछ कि त काम गर्छ भने यताउति गर्छ भने मलाई चाहिँ बाबु राख्नुपर्छ नि त। अब घर अगाडि नहर छ, पोखरी छ, अनि गाडीहरू चलिरहन्छ, डर गर्छ नि त अनि कुद्ने बच्चाको। अनि त्यही भएर चाहिँ मलाई यहाँ बस्नै दिइराख्नु भएको छैन। सो गाइस दिनभरि बस्यो, अब चाहिँ मलाई जानुपर्छ। मम्मीको पनि अब ठिकै छ, अलिक सन्चो चाहिँ थिएन। सो अब आयो हेऱ्यो, बस्न मन त थियो मलाई 2-4 दिन, तर बाबा मम्मीले नै बस्न दिनुहुन्न मलाई। सो म जाने गाइस। रात पऱ्यो, 7 बजिसक्यो। पेट सेट त नै दुःख छु नि क्या, पेट सेट नै दुःख छु।
ना भयो दिन दुखाले
त दबाई नै दिएर बुझे
अखने बाबा देलकै आनी के।
उनी दबाई थोरै खेची डक्टर के देलक ल।
त हेलो देख न रहनु अनुप दा के ओ देलखिन परिवार के खुआवे तब हान दवा।
सेम प्रब्लम छ चाहिँ
त हमरो परिवार के बिल्टो परिवार के हेले छला दवा करल के अब अक्सर।
कहिया? हाँ
हाँ।
त ठिक छ अखने।
अखने त ठिके छै। आ उटा रिपोर्ट देलखिन त डॉक्टर कहलकै ल यसमा त गडबडी देखायो। त कहलकै अर्को चाहिँ दूरबीनले देखाउनुहुन्छ कि अर्को रिपोर्ट दिनुहुन्छ? तखन आब जे रसले कहलकै बाबा कहलकै दुईटा रिपोर्ट, कहलकै दुईटा रिपोर्ट के 5000 लेछौ। तब उयोले भ्याउँछ कहलकै जे भ्याउँछ समाज फर्स्ट करनी त कोन बादमे युज नहि कहाँ एको टका नहि लागल कंठ
चेकअप गरेर कहीँ आयो के दिन उ लेबे रिपोर्ट लेबे।
हाँ, 5 दिनमे कहलकै कि तऽ रवि दिन जेबै छुट्टी छुट्टी।
ल अहिले ठिकै हुनुहुन्छ, औषधि खानुभयो अनि ठिकै छ अहिले। दिनभरि चाहिँ पेट दुख्यो भन्दै हुनुहुन्थ्यो, अब अहिले चाहिँ ठिक छ, दबाई खानुभयो। सो रात पऱ्यो गाइस, के गर्ने, जानुपर्छ मलाई। सो ओके गाइस, आजको भ्लग यहीँ राखौँ होइन, म चाहिँ हिँडेको अब। सो भोलि भेटौँला न्यू भ्लगमा। आजको मुड अलिक अफ भयो मलाई। उहाँ चाहिँ खानासाना के के सेलरोटी पकाइयो, रमाइलो थियो। अब यस्तो यस्तो भयो घरमा, अब खल्लो भयो। ओके गाइस, बाई, फेरि भेटौँला न्यू भ्लगमा। Bye bye bye.